हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले यो धरानको सर्दु खोला सर्दु पुलबाट मैले भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि जति पनि मलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले भिडियोलाई धेरैभन्दा धेरै हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनु होला है त भन्दै आजको दृश्य यहाँदेखि देखाउँदै म चाहिँ भिडियोलाई अगाडि बढाउन चाहन्छु। र आजको भिडियो के कस्तो हुन्छ इन्जोय गर्नु होला हेरेर है त। यो सर्दु खोला, सर्दु खोलाको पुल यो भयो। यो धेरै लामो पुल छ, यो पुल धेरै लामो छ है, निकै परसम्म छ। अनि यता घुमेर जाँदा नि लगभगमा आधी बिच बाटैमा छु जस्तो छ, आधी पुलमै छु जस्तो। अनि यहाँ तलतिर चाहिँ सुरुमा यता तलतिर देखाउँ। पहिला पहिला यहाँ रेल ढुङ्गा बोक्ने रेल आउँथ्यो है, ढुङ्गे रेल भन्ने कुरो पहिला पहिला सुनेको मात्रै हो, मैले चाहिँ देखिनँ त्यो रेल होइन। अनि यहाँ तल लिकहरू, ढुङ्गे रेलको लिकहरू कुनै ठाउँको यहाँनिर बनाएको छ, आउँथ्यो अरे। त्यही भएर यो ठाउँलाई चाहिँ रेलवे भनेर भनिएको हो। अनि यहाँनिर पानी पुरै बगिरहेछ सर्दु खोलामा पानी। अहिले त सुकेर, पानी सुकेर सानो छ। पहिला हिजो अस्ति कहिले हो यहाँसम्म आएछ, कटाएछ निकै है। अनि यहाँको दृश्य देखाउँदै देखाउँदै अब चाहिँ म लाग्नु पऱ्यो धरानतिर भनेर भिडियो सुरु गरेको साथीहरू। माथि डाँडातिर पनि यस्तो कुहिरो लागिरहेछ डाँडा पाखातिर। मौसम आजको एकदम शीतल छ। माथि डाँडातिर पुरै कुहिरो लागिरहेछ, टुक्सुक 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 है कुहिरो लागिरहेछ। अनि यतापट्टि चाहिँ धरान बजार भइहाल्यो। अनि यतापट्टि चाहिँ चतरा जाने बाटो हो। अब भने म यो दृश्य देखाउँदै म लाग्दैछु साथीहरू। यस्तो छ यहाँको दृश्य। यहाँको दृश्य देखाइराखेर अब एकदम ल ल ल देखाएर अब जानु पर्यो भनेर यी यताको यस्तो छ सर्दु खोलाको हालत। यो खोला त एकदम ठुलो छ, तर यहाँनिर चाहिँ अब जालीहरू लाएन भने त्यहाँ चाहिँ पारीपट्टि र वारीपट्टि बारी र खोला सेम सेम भएको छ है। यहाँ के भन्छ, जालीहरू हालिएन भने यस्तो जाली हाल्नुपर्छ। यस्तो हालिएन भने चाहिँ यो ठाउँतिर चाहिँ पानी पुरा छिर्न सक्छ, ऊ त्यो भवनतिर छिर्न सक्छ। भवन हो कि घर हो त्यसको बारे थाहा छैन है। अनि यहाँनिरको दृश्यहरू देखाउँदै अब म लागेँ साथीहरू, म धरानसम्मको देखाउने छु है त। ल साथीहरू, म यहाँको दृश्य देखाएर थोरै देखाएर अब अगाडि बढेँ। मेरो यात्रा चाहिँ माछापौडीसम्मको हुनेछ र त्यहाँसम्मको मेरो यात्राको बिचमा के कस्तो हुन्छ त्यो भिडियो पनि तपाईँहरूलाई म देखाउने नै छु। त्यहाँसम्म पुग्दाको मेरो यात्रा के कस्तो हुन्छ है त। एकदम मौसम शीतल भएर एकदम राम्रो भएको छ। रातभरि पानी पर्यो भनौँ न। हिजो दिउँसो भन्दा 3 बजी, बेलुकी 3 बजीदेखि पानी परेको साथीहरू, मजाले परिरहेछ। यो ठाउँलाई चाहिँ खोक्लेन भन्छ है, खोक्लेन हो यो ठाउँ। बिचमा मान्छे नि भेट्दैन क्या हो त्यसको आवाजै। यत्रो लामो बाटो हिँड्दाखेरि भेटाइएन भने त नि मरिगइयो नि। यसो अलिअलि तेलको पैसा मेकअप हुन्छ कि भनेको मान्छे नै छैन, खाली सुनसान। यो खोक्लेनको गाउँ हो यो। विशेष चोक हो, रेलवे चोकको यो मेन बजार। विशेष गरेर यहाँनिर रेलवे चोक भन्नुको कारण चाहिँ अघि मैले भनिसकेको छु तलदेखि भिडियोमै, तल पुलदेखि। अनि यहाँ नानी चाहिँ डिपोट स्कुल जाने अरे, नानीलाई चाहिँ डिपोट स्कुल पुऱ्याइराख्नु पऱ्यो। माथिदेखि जाउँ क्या है।
अङ्कल, माथिको चटपटे दोकान छ नि, त्यसको अगाडि त्यो माथिको चटपटे दोकान छ नि, हो त्यसको माथिपट्टि हो क्या।
हजुर। अँ ल, स्कुल त होइन पो?
होइन, यहाँ ट्युसन पढ्छु कि अनि
ए ल ल,
पढ्नु चाहिँ यही स्कुल पढ्छु, तर ट्युसन चाहिँ यहाँ बाहिर
ए ल,
यहीँनिर।
कहाँ हो यो?
यहाँ।
ल, म चाहिँ घोपा क्याम्पको बाहिरपट्टिको परिसरमा आइपुगेँ। यहाँनिर चाहिँ होटल, नास्ता खाना अनि फलफुलको दोकानहरू, यतातिर औषधिको पसलहरू पनि सबै यो लाइनमा हुन्छ है। तर यहाँ चाहिँ अत्याधिक महँगो हुन्छ, अरू हेरी यहाँ चाहिँ एकदम महँगो हुन्छ यो ठाउँमा चाहिँ। तपाईँहरू फलफुल किनेर बाहिरदेखि आएकै राम्रो हुन्छ। यो ठाउँमा चाहिँ अलिक महँगै पर्छ, हस्पिटल छेउ परेर एकदम महँगो पर्छ यहाँनिर चाहिँ। औषधि भन्दा नि त्यो खाजा नास्ता पानी र फलफुलहरू चाहिँ यहाँ यो ठाउँमा एकदम महँगो पर्छ है साथीहरू। ल साथीहरू, म चाहिँ ठिङ्गाबारीतिर आएको थिएँ। ठिङ्गाबारीमा मान्छे वडामा मान्छे लिएर आएको थिएँ, छोडिराखेर फर्किँदैछु। यहाँतिर त पुरै हाम्रो धरान 5मा त धान रोपिसकेछन् साथीहरू। धान रोपेर नि सरिसक्यो, हरियै भइसकेको छ। यस्तो भएको छ, पुरै धान चाहिँ रोपिसकेर यस्तो भएको छ। माथि पहाड देख्न सक्नुहुन्छ, यता उता अगाडिपट्टि। यो चाहिँ हाम्रो ठिङ्गाबारी, धरान 5को ठिङ्गाबारी। हाम्रो वडा चाहिँ यहाँ नेमासतिर पर्छ। खेतहरू पुरै रोपिसकेको छ। तल एक ठाउँ खेत धान रोप्दैछ, त्यो पनि म देखाउने कोसिस गर्छु है त। यस्तो राम्रो हरियो भएर आएको छ, सबै रोपिसकेको छ है साथीहरू। यो चाहिँ एक साइड मात्रै मैले देखाएँ, एक साइड मात्रै देखाउँदैछु है त। यतापट्टि रोप्नु तयारी, रोप्नलाई तयारी हुँदैछ यतापट्टि। यहाँ धान रोप्दै गरेको अवस्था छ, पुरै धान रोप्दैछन्। कसले गाना बजा।